आज हामी मल्टिप्लिकेसन अफ म्याट्रिसेसबाट सुरु गर्छौँ।
हिजोकोबाटै कन्टिन्यू होइन सर?
मल्टिप्लिकेसन अफ म्याट्रिसेस। हिजो हामीले मल्टिप्लिकेसन बाई युजिङ स्केलरसम्म हामीले हिजो कम्प्लिट गरिसकेका छौँ कि है।
हजुर, स्केलरसम्म छ।
त्यसै गरी एडिसन सब्ट्र्याक्सन पनि हिजो हामीले कुरा गरिहाल्यौँ। आज चाहिँ मल्टिप्लिकेसन अफ म्याट्रिक्स अथवा म्याट्रिक्स र म्याट्रिक्सको मल्टिप्लिकेसन। हिजो चाहिँ हामीले एउटा म्याट्रिक्स र एउटा स्केलरको बिचमा मल्टिप्लिकेसन हेऱ्यौँ। आज चाहिँ मल्टिप्लिकेसन अफ म्याट्रिसेस अथवा एउटा म्याट्रिक्स र अर्को म्याट्रिक्स बिचको मल्टिप्लिकेसन हेर्दैछौँ। अब यो मल्टिप्लिकेसन अफ म्याट्रिक्सको लागि चाहिँ यसको कम्प्याटिबिलिटी हेर्नुपर्ने हुन्छ क्या। यो जतिखेर नै दुईवटा म्याट्रिसेसहरूको बिचमा मल्टिप्लिकेसन पोसिबल नहुन सक्छ। अब कतिखेर पोसिबल हुन्छ भन्दाखेरि the multiplication of two matrices are possible if number of columns of first matrix is equal to number of rows of second matrix. अब यसले के भन्यो भने हामीसँग दुईवटा म्याट्रिक्स दिया हुन्छ नि म्याट्रिक्स मल्टिप्लाई गर्नको लागि। जस्तो ए र बी हामीलाई प्रोभाइड गर्यो भने हैन, जस्तो फर इक्जाम्पल ए र बी हामीलाई दुईवटा म्याट्रिक्स मल्टिप्लाई गर्न दियो। एउटा म्याट्रिक्स ए छ, यसको अर्डर मानौ एम इन्टु एन छ, भनेको एम इन्टु एन भनेको एम रोज एन कोलम है। रोज र कोलम त हामीले हिजो डिस्कस गरिसकेका छौँ। अनि अर्को एउटा म्याट्रिक्स छ जसको चाहिँ अर्डर एन इन्टु एम छ हैन। यो म्याट्रिक्स बीमा चाहिँ एनवटा रोज र एमवटा कोलम छन्। अब यदि हामीलाई एबी निकाल्नु भन्यो भने फर्स्ट म्याट्रिक्स चाहिँ ए हुन्छ, यो चाहिँ ए चाहिँ फर्स्ट म्याट्रिक्स, बी चाहिँ के हुन्छ, सेकेन्ड म्याट्रिक्स हुन्छ। अब हामीले हेर्ने के हो भने यहाँनिर फर्स्ट म्याट्रिक्सको नम्बर अफ कोलम र सेकेन्ड म्याट्रिक्सको नम्बर अफ रोज भनेको यति चिज हेर्ने हो कि यो हेर्ने। यदि यो दुईटा बराबर छ भने मल्टिप्लिकेसन is possible, भनेपछि एबी is possible भन्नु पऱ्यो क्या है। भनेको एबी निकाल्दाखेरि A will be first matrix र B will be second matrix. A को कोलम र बी को रोज याद गरौँ है। ए को कोलम, कोलम भनेको अर्डर लेख्दाखेरि पछाडिपट्टि कोलम हुन्छ र अगाडिपट्टि रो हुन्छ। ए को कोलम बी को रोज, यो दुईटा भ्यालु बराबर भयो भने अनि एबी पोसिबल हुन्छ है। जस्तो एउटा म्याट्रिक्स ए भन्ने छ, यसको अर्डर चाहिँ हाम्रो 2/3 छ, बी भन्ने म्याट्रिक्स छ, यसको अर्डर चाहिँ 3/4 छ भने यसरी हेर्ने कि हामीले यो दुईटा भ्यालु बराबर छ नि, भनेपछि एबी is possible, ए र बी मल्टिप्लाई गर्न मिल्छ है, ए र बी मल्टिप्लाई गर्न मिल्छ। त्यसै गरी अब बिए को लागि हेर्नु पऱ्यो भने चाहिँ बीलाई अगाडि राख्नु पऱ्यो, एलाई पछाडि राख्नु पऱ्यो क्या। अब बीको अर्डर त 3/4 छ, 3/4 छ, ए को अर्डर चाहिँ 2/3 छ। अब यो दुईटा हेर्ने, यो दुईटा बराबर छ त? छैन नि। बराबर भएन भने बिए is not possible हुन्छ क्या है। पहिला त हामीले मल्टिप्लाई गर्नुभन्दा अगाडि नै के हेर्नु पर्यो, कम्प्याटिबिलिटी हेर्नु पर्यो क्या है। यसलाई चाहिँ भन्छ कम्प्याटिबिलिटी टेस्ट। मल्टिप्लिकेसनको लागि चाहिँ कम्प्याटिबल छ कि छैन हेर्नु पर्यो। कहिलेकाहीँ क्वेसनले झुकाउनको लागि दिन्छ क्या यस्तो हैन, कम्प्याटिबल नहुन सक्छ हैन, कम्प्याटिबल नहुँदा नहुँदै पनि फाइन्ड एबी भन्न सक्छ है। त्यो अवस्थामा चाहिँ हामीले कम्प्याटिबिलिटी हेरेर गर्नुपर्ने हुन्छ है। अब कम्प्याटिबल भइसके पछाडि अब म्याट्रिक्सको मल्टिप्लिकेसन चाहिँ कस्तो हुन्छ त भन्दाखेरि जस्तो रुल चाहिँ हेरौँ, रुल अफ मल्टिप्लिकेसन। मल्टिप्लिकेसनको रुल कस्तो हुन्छ भने एउटा म्याट्रिक्स भनौँ A B C D E F, एउटा म्याट्रिक्स यो छ। अर्को म्याट्रिक्स छ 1 2 3 4 5 6। ल अब यो फर्स्ट म्याट्रिक्समा हेरौँ त, यो फर्स्ट म्याट्रिक्समा कतिवटा नम्बर अफ रोज र कतिवटा कोलम छन्, त्यसमा रोज कतिवटा छ र कोलम कतिवटा छ भनौँ त। यसमा कतिवटा रो छ? एउटा, दुईटा, दुईटा रो छ, तिनवटा कोलम छ हैन, एउटा, दुईटा, तिनवटा कोलम।
दुईटा,
यसमा हेऱ्यौँ भने एउटा, दुईटा, तिनवटा, तिनवटा रो, दुईटा कोलम।
दुईटा कोलम, तिनटा रो।
रोलाई अगाडि भन्नुपर्छ है, रोलाई चाहिँ अगाडि भन्नुपर्छ, दुईटा, तिनवटा रो, दुईटा कोलम। अब यसले यसलाई मल्टिप्लाई गर्नको लागि हामीले हेर्ने भने यसको पछाडिपट्टि कि यसको अगाडिपट्टि हो कि? फर्स्टको पछाडिपट्टि हैन, सेकेन्डको अगाडिपट्टि, यो दुईटा भ्यालु सेम भयो भने म्याट्रिक्सको मल्टिप्लिकेसन पोसिबल हुन्छ।
पछाडि।
अब मल्टिप्लाई गर्न कसरी गर्ने भन्दाखेरि यो रोले कोलमलाई, हो रोले कोलमलाई है, त्यसै गरी पालैसँग गर्नु पऱ्यो क्या, एले एलाई, फर्स्ट रोले फर्स्ट कोलमलाई, फेरि फर्स्ट रोले सेकेन्ड कोलमलाई, अनि सेकेन्डले फर्स्टलाई, सेकेन्डले सेकेन्डलाई, यसरी पालैसँग गर्नु पऱ्यो है।
ए इन्टु वान एउटा कोलम, कोलमले
कुरो बुझ्यो होइन? यहाँसम्म बुझिरहेको छ नि? पहिला कम्प्याटेबल छ कि छैन, मल्टिप्लाई हुन सक्छ कि सक्दैन हेर्नु पर्यो। मल्टिप्लाई हुनका लागि नम्बर अफ कोलम र यसको नम्बर अफ रोज बराबर हुनुपर्छ। त्यो बराबर हुने बित्तिकै मल्टिप्लिकेसन पोसिबल हुन्छ। मल्टिप्लाई गर्दाखेरि रोले फर्स्टको रोले है, फर्स्टको रोले सेकेन्डको दुइटै कोलमलाई मल्टिप्लाई गर्नु पर्यो। अब हेरौँ है मल्टिप्लाई कसरी गर्ने। एले एलाई, तेर्सोले ठाडोलाई, ए इन्टु वान गर्ने, A into one plus B into three, B into three, पहिलो एलिमेन्टले पहिलो एलिमेन्टलाई, दोस्रोले दोस्रोलाई गर्नु पऱ्यो क्या, प्लस सी इन्टु फाइभ।
B into 3, C into 5 plus C into 5।
फर्स्टले फर्स्टलाई सिद्धियो नि, फेरि फर्स्टले सेकेन्डलाई गर्ने, A into two plus B into four plus C into six है। पहिलो काम सक्यो, पहिलो काम सक्यो नि, पहिलोले यसलाई पनि गरियो, यसलाई पनि गरियो। अब कसको काम? दोस्रो। दोस्रो हेर्ने, D into one plus E into three plus F into five। फर्स्टले first कोलमलाई गरियो। अब यो यसले सेकेन्ड कोलमलाई नै गर्नु पऱ्यो क्या, D into two plus E into four plus F into six, यसरी मल्टिप्लाई हुन्छ। यसमा के कन्फ्युजन छ? कन्फ्युजन छ भने सोध्ने है।
छैन सर।
फर्स्ट एलिमेन्टले फर्स्ट एलिमेन्टलाई गर्छ, सेकेन्ड एलिमेन्टले सेकेन्ड एलिमेन्टलाई मल्टिप्लाई गर्छ, थर्ड एलिमेन्टले थर्ड एलिमेन्टलाई मल्टिप्लाई गर्छ है। फेरि सेकेन्ड कोलममा जाँदा फर्स्टले फर्स्टलाई, सेकेन्डले सेकेन्डलाई, थर्डले थर्डलाई। अब फर्स्टको पालो सक्यो, फर्स्टले दुइटै कोलमलाई मल्टिप्लाई गर्यो है। अब सेकेन्ड रोले फर्स्टलाई पनि गर्छ, सेकेन्डलाई पनि गर्छ। त्यसैले D into one, E into three, F into five. First element into first element के, first element into first element, second element into second element, third element into third element, यसरी मल्टिप्लाई हुन्छ। ल यसमा के कन्फ्युजन छ त? छैन है।
छैन।
ल एउटा हेरौँ है त। अब एउटा इक्जाम्पलै हेरौँ। If A equals to 2 4 6 8 and B equals to 3 minus 1 5 2, find A मा AB लेखौँ, B मा BA लेखौँ, C मा A square लेखौँ। ल यो तिनवटा क्वेसन ल गर्दै जाउँ है, गर्दै गर्दै जाउँ। पहिला AB गरौँ। ल AB भनेको फर्स्टमा A लेख्ने हो कि होइन? 2 4 6 8।
हजुर।
B मा 3 minus 1 5 2।
Into 2 minus 1 5 2।
अब AB भनेको छ, फेरि यतापट्टि B यतापट्टि A लेख्यो भने गल्ती हुन्छ है। AB मा A अगाडि B पछाडि नै लेख्नुपर्छ। म्याट्रिक्समा चाहिँ AB is not equal to BA, यो थाहा पाउनु पऱ्यो क्या होइन। कुनै कुनै कन्डिसनमा चाहिँ इक्वल हुन सक्छ, तर मोस्ट अफ the केसमा चाहिँ AB र BA बराबर हुँदैन होइन। हाम्रो स्केलर भ्यालुजमा चाहिँ यो हुन्छ क्या। फेरि स्केलरमा चाहिँ जस्तो 3 इन्टु 2 भन्नु र 2 इन्टु 3 भन्नु एउटै कुरा हो। 3 2 जा पनि 6, 2 3 जा पनि 6 हुन्छ, तर म्याट्रिक्समा चाहिँ हुँदैन है। त्यसैले अगाडिपट्टि जुन चाहिँ म्याट्रिक्स आएको छ त्यही म्याट्रिक्स लेख्नु पर्यो, पछाडिपट्टि जुन आएको छ त्यही लेख्नु पर्यो क्या। अगाडिपट्टि ए आएको छ भने ए नै लेख्नुपर्छ, पछाडिपट्टि बी आएको छ त्यसैले बी नै लेख्नुपर्ने हुन्छ है। अगाडि ए आए ए नै लेख्नु पर्यो, बी आए बी नै लेख्नु पर्यो। अब मल्टिप्लाई गर्ने माथिको रुल अनुसार रुलले के भन्छ, रोले कोलमलाई, त्यो पनि पालैसँग यसरी है, यसले पनि पालैसँग। ल मल्टिप्लाई गर्दैछौँ है। 2 इन्टु 3, ल भन्दैछौँ त 2 into 3 plus
2 into 3 plus
4 into 5 होइन, 5 मुन्तिर जानु पर्यो, तेर्सोले ठाडो, तेर्सोले ठाडो है।
minus 1 4 into 5। ए रोले
2 into 3 plus 4 into 5। त्यसै गरी अब यसले फेरि यतापट्टिको लागि, यतापट्टिको ठाडोलाई पालैसँग 2 into minus 1 plus 4 into 2, कुरो बुझ्यो?
2 into होइन 2 into 2
2 into minus 1 plus 4 into 2 है। अब तलकोले भनौँ त, अब दोस्रो रोले
6 into 3
6 into 3 plus
8 into 5 plus
Plus 8
8 into 5 हो।
5
अब सेकेन्ड कोलमको लागि 6 into minus 1 plus
6 into minus 1
plus 8 into 2.
8 into 2 8 into
8 into 2 हो। यसरी हो मल्टिप्लाई गर्ने है। ल अब सल्भ गर्दैछौँ। इक्वल्स टु 2 3 जा 6 प्लस 4 5 जा 20।
6
यतापट्टि 2 into minus 1 minus 2 plus 4 2 जा 8, 6 3 जा 18 प्लस 8 5 जा 40, 6 into minus 1 minus 6 plus 8 2 जा 16।
16।
ल कति आउँछ त अब यो 26, यो 6, यो आउँछ 58, यो आउँछ 10।
26।
ल this is our
10।
answer. ल एक किसिमबाट बिए निकाल्न सकिन्न त?
हजुर।
सकिन्छ नि है। ल म एकैचोटि सी नम्बर गरिदिन्छु है।
हुन्छ, ए स्क्वायरको गर्ने हो।
ए स्क्वायरको। ल अब म्याट्रिक्समा ए स्क्वायर भनेको फेरि सबै एलिमेन्टको स्क्वायर होइन, यो चाहिँ याद गर्नु पऱ्यो है। जस्तो हामीले स्केलरमा चाहिँ 3 स्क्वायर भन्यो भने 3 इन्टु 3 गर्छौँ क्या हामीले है। 3 स्क्वायर भनेको 3 इन्टु 3 भन्छौँ। ए स्क्वायर भनेको चाहिँ यहाँ भएको एलिमेन्टको स्क्वायर होइन। यसमा चाहिँ ए स्क्वायर भनेको म्याट्रिक्स ए 2 4 6 8 यो म्याट्रिक्स छ, यसले फेरि पनि 2 4 6 8 यसैलाई मल्टिप्लाई गर्छ। ए भन्ने म्याट्रिक्स 2 4 6 8, यसले 2 4 6 8 म्याट्रिक्सलाई नै मल्टिप्लाई गर्ने हो। रुल चाहिँ म्याट्रिक्सकै फलो गर्छौँ है, रुल चाहिँ हामीले म्याट्रिक्सकै फलो गर्ने हो। त्यो यसलाई डिनोट गर्दाखेरि मात्रै ए स्क्वायर गरे हो कि ए इन्टु ए नै हो। सो अब त्यही फलो गरौँ त। ल ल भन्दै जाउँ त। 2 2 plus
2 into 2 into 2
2 into 2 plus
4 into 6
4 into 6, यतापट्टि 2 into
2 into 4
plus
4 into 8।
4 into 8, तल 6 into 2 plus 8 into 6, 6 into 4 plus 8 into 8। ल भ्यालु राख्दै जाउँ। 4 प्लस 4 6 जा 24, यतापट्टि 2 4 जा 8 प्लस 4 8 जा 32, 6 2 जा 12 प्लस 8 6 जा 48, 6 4 जा 24 प्लस 8 8 जा 64। ल कति आउँछ हेरौँ। यो आउँछ 28, यो आउँछ 40, यो आउँछ 60, यो आउँछ 88। ल this is our answer. अब यसमा फेरि झुक्केर के गरिदिन सक्छ भने हैन, झुक्केर के गरिदिन सक्छ, ए स्क्वायर भनेको चाहिँ 2 4 6 8 को स्क्वायर हो, अनि यसलाई चाहिँ फेरि 4, अनि यो 4 4 जा 16, 6 6 जा 36, 8 8 जा 64 भनेर यसरी लेखिदियो भने यो चाहिँ कम्प्लिटली के हो, रङ हो है त। ख्याल गर्नु पर्यो है, यो सबैको स्क्वायर गर्ने होइन, सबैको स्क्वायर गर्ने होइन,
हस्, इन्टु गर्ने त्यसलाई।
इन्टु गर्ने, म्याट्रिक्सको रुल नै फलो गर्ने हो है। ल अब यो 2024मा 2024मा यहीसँग सम्बन्धित एउटा क्वेसन सोधेको थियो कि ए 2 मार्क्सको, त्यो क्वेसन हेरौँ है त। पियु 2024मा एउटा क्वेसन सोधेको थियो, if A equals to 2 4 3 5, find A square plus 2A। यो क्वेसन सोधेको थिएँ। यो त दुईटासँग रिलेटेड, यो म्याट्रिक्स मल्टिप्लाईसँग रिलेटेड, यो हामीले हिजोको पढेको मल्टिप्लिकेसन बाई युजिङ स्केलर भन्नेसँग रिलेटेड भयो, स्केलरहरूको मल्टिप्लिकेसन। ल हेरौँ, here A equals to 2 4 3 5। अब हामीले निकाल्नु पर्यो ए स्क्वायर। ए स्क्वायर भनेको 2 4 3 5 into 2 4 3 5।
3 5 into 2 4 3 5
ल मल्टिप्लाई गरौँ त, 2 into 2 plus 4 into 3,
2 into 2 plus 4 into 3, 2 into 4 plus
2 into 4 plus 4 into 5।
4 into 5,
हो, अब यता अब तल्लोमा जाउँ, 3 into 2 plus 5 into 3,
3 into 2 plus 5 into 3, 3 into 4 plus 5 into 5,
3 into 4 plus 5 into 5 हो, राइट। ल कति आउँछ हेरौँ,
2 2 4 plus 4 3 12, 4 2 8,
12 plus 4 5 जा 20,
4 2
3 2 जा 6 प्लस 5 3 जा 15,
4 5 20, 3 2 6 plus 15, 4 3 12, 25,
12 plus 25 भनेपछि कति आउने भयो, 16, यता 28, यो 21,
12, 13, 14, 15, 16, 16, 28,
यो 37,
21, 36,
37 होला।
37, 37।
हो, अब 2a चाहियो हामीलाई,
अब अगाडि 2 राख्ने।
अब 2 राख्ने, मल्टिप्लाई गर्ने, 2 4 3 5। ल 2ले मल्टिप्लाई गर्नु पऱ्यो भने के गर्नुपर्ने रे, सबैलाई मल्टिप्लाई गर्नुपर्छ भनेको थियौँ नि हामीले होइन। 2 2 जा 4, 2 4 जा 8, 2 3 जा 6, 2 5 जा 10।
हजुर, 10 10 2 marks.
Therefore a square minus 2a चाहियो हामीलाई। 16 28 21 37लाई 37सँग 4 8 6 10 घटाउनु पर्यो।
4 8 6 10 घटाउँदाखेरि।
16 minus 4, 28 minus 8, 21 minus 6, 37 minus 10, यसरी करेस्पोन्डिङ एलिमेन्ट्स घट्छ नि। एड गर्दा नि करेस्पोन्डिङ एलिमेन्ट एड हुन्छ, सब्ट्र्याक्ट गर्दा नि करेस्पोन्डिङ एलिमेन्ट सब्ट्र्याक्ट हुन्छ है।
ए, यसकोमा चाहिँ जे छ त्यो अगाडिको त्यही त्यही हाल्ने होइन?
हो।
माथिको माथिको, तलको तलकै गर्ने।
एडिसन र सब्ट्र्याक्सनमा यस्तो हुन्छ।
रोले कोलुम।
एडिसन र सब्ट्र्याक्सनमा चाहिँ आफ्नो पोजिसनका एलिमेन्टहरू एडिसन र सब्ट्र्याक्सन हुन्छन् आफ्नो आफ्नो पोजिसनको है।
रोले कोलुमलाई नगर्ने।
16को पोजिसनमा यहाँ 4 छ, त्यसैले दुईवटा घट्यो। 28को पोजिसनमा 8 छ, दुईवटा घट्यो। 21को पोजिसनमा 6 छ, घट्यो। 37को पोजिसनमा यतापट्टि 10 छ, त्यो घट्यो। भन्दाखेरि 12, 20, 15, 37 minus 10 भनेको 27 आउँछ। This is our answer. ल, यति गरेपछि हाम्रो 2 मार्क्स आउँछ। मल्टिप्लिकेसन, ए स्क्वायर भनेको मल्टिप्लिकेसनको भयो होइन, ए स्क्वायर भनेको मल्टिप्लिकेसनको भयो, 2a भनेको मल्टिप्लिकेसन बाई युजिङ स्केलर भयो। ल, यसमा केही छ त कन्फ्युजन?
छैन।
छैन नि, मल्टिप्लाई गर्न सकिन्छ नि अब। ल, अब हामी अर्कोमा जाउँ है त, अर्को टपिकमा। अर्को टपिकमा छ ट्रान्सपोज अफ अ म्याट्रिक्स, म्याट्रिक्सको ट्रान्सपोज। ल, ट्रान्सपोज अफ म्याट्रिक्स भनेको चाहिँ के हो त भन्दाखेरि, ट्रान्सपोज अफ म्याट्रिक्स भनेको चाहिँ the matrix which is obtained by interchanging the rows and columns, rows and columns of a matrix, given matrix भन्दा नि भयो। अब यसलाई डिनोट गर्दाखेरि चाहिँ पावरमा टी लेखेर अथवा पावरमा चाहिँ यो प्राइम अथवा यो ड्यास भन्छ नि हैन। जस्तो if A is a matrix, its transpose is denoted by A power T or A prime. यसरी डिनोट गर्न सकिन्छ, A power T अथवा A prime. यो दुइटै ट्रान्सपोज हो, यो पनि ट्रान्सपोज, यो पनि ट्रान्सपोज। A को पावर टी भनेको A transpose, A को पावर प्राइम पनि ट्रान्सपोजै हो। अब यसमा के हुन्छ भने यसमा चाहिँ हामीलाई दिएको जुन म्याट्रिक्स छ त्यसको रो र कोलम इन्टरचेन्ज गरिदिने, रोलाई कोलम बनाइदिने, कोलमलाई रो बनाइदिने हो।
कोलमलाई
Let A equals to 1 2 3 4 5 6 भन्ने एउटा म्याट्रिक्स बनाएँ मैले।
2 3 5 4 6 7।
अब transpose of
transfer गऱ्यो भने
A equals to A power T भयो भने 1 2 3 4 5 6 यसको ट्रान्सपोज हो क्या।
1 2 3 4 5 6।
त्यो भने यसलाई चाहिँ के गर्ने, यो जुन तेर्सो छ नि 1 2 3, यसलाई ठाडो बनाइदिने, 1 2 3 4 5 6 हो।
अब 1 2 3लाई टाढामा रोमा कोलममा राखिदिने।
रोलाई कोलम हालिदिने, रोलाई कोलम बनाइदियो भने त्यो बन्छ ट्रान्सपोज है। सो सिम्पल छ।
अनि कोलमलाई रो बनायो भने
ट्रान्सपोज भनेको चाहिँ the matrix which is obtained by interchanging the rows and column.
हैन, रो र कोलमलाई इन्टरचेन्ज गरियो भने के बन्छ?
रोलाई कोलममा लाने, कोलमलाई रोमा लाने।
ट्रान्सपोज बन्छ। सिम्पल छ है त। यसका प्रपर्टिजहरू छन्, प्रपर्टिजहरू अब यसलाई प्रुभ गर्नपट्टि नलागौँ, सरस्वती लेखिदिन्छु म, हैन। प्रपर्टी चाहिँ जस्तो ए को पावर टी यसको होल पावर टी भनेको ए को ट्रान्सपोज त्यसको पनि ट्रान्सपोज गऱ्यो भने ओरिजिनल म्याट्रिक्स आउँछ है। त्यो भनेको जस्तो मैले ए भनेर मानेको छु, यसलाई मैले ट्रान्सपोज गरेँ यो भेटेँ नि, यसलाई फेरि मैले ट्रान्सपोज गरेँ भने यही आउँछ अरे क्या, फेरि पनि त्यही आउँदैन त यो, हो त्यो तेर्सिन्छ नि त, ठाडो भएको तेर्सो बन्छ हैन।
आउँछ 1 2 3 4 5 6। अँ।
त्यस्तै किसिमबाट अर्को प्रपर्टीले के भन्छ भन्दा ए र बी दुईटा म्याट्रिक्स छ र यसलाई मैले एड गरेँ र त्यसको ट्रान्सपोज लिएँ भने जुन सम छ that will be equal to the sum of the transpose of two matrices A power t plus B power t, यस्तो हुन्छ अरे है। त्यसै गरी केए को power t equals to K times A को पावर टी हुन्छ। के भनेको चाहिँ एउटा स्केलर हो, यो प्रपर्टी हो। यो चाहिँ प्रुभ गर्न भन्न सक्छ, प्रुभ गर्न त यो भ्यालु हालिदिने हो, खासै समस्या हुन्न। एबीको पावर टी भनेको एबीको ट्रान्सपोज, ए र बी मल्टिप्लाई गर्ने, मल्टिप्लाई गरेर आएको जुन एन्सर छ त्यसको ट्रान्सपोज लियौँ भने त्यो चाहिँ B power t into A power टीसँग बराबर हुन्छ अरे क्या। बीको ट्रान्सपोज इन्टु ए को ट्रान्सपोज हैन, बीको ट्रान्सपोज इन्टु ए को ट्रान्सपोजसँग ए इन्टु बीको ट्रान्सपोज बराबर हुन्छ है। So these are the properties of transpose of matrix. म्याट्रिक्सको ट्रान्सपोजको प्रपर्टिजहरू यी हुन्। अब यसमा चाहिँ यसको टाइप्स पनि छ है, सिमेट्रिक म्याट्रिक्स र स्क्यू सिमेट्रिक म्याट्रिक्स भन्ने दुईवटा टाइप्स पनि छन् है त। त्यो पनि अलिकति लेखिहालौँ, कहिलेकाहीँ डेफिनेसन सोधिहाल्छ अनि कहिलेकाहीँ प्रुफ पनि भन्न सक्छ। टाइप्स हेरौँ है, सिमेट्रिक म्याट्रिक्स यो चाहिँ कुनै पनि म्याट्रिक्स यदि ए को पावर टी बराबर ए को फर्ममा भयो भने यसलाई भन्छ सिमेट्रिक म्याट्रिक्स है। डेफिनेसन लेख्दा के भन्न सक्छौँ भन्दा a matrix A is said to be symmetric matrix if A power t equals to A. A को पावर टी अथवा A को ट्रान्सपोज नै त्यसको ओरिजिनल म्याट्रिक्स भयो भने त्यस्तो किसिमको म्याट्रिक्सलाई हामी के भन्छौँ त? सिमेट्रिक म्याट्रिक्स भन्छौँ। सो फर एक्जाम्पल A बराबर 2 0 0 3, तिमीहरूले यसको ट्रान्सपोज लियो भने के भन्छ होला? ए को ट्रान्सपोज लियो भने के भन्ला? यसको यो जुन रो छ त्यसलाई कोलम बनाइदिने हो 2 0, यसको जुन रो छ त्यसलाई कोलम बनाइदिने हो 0 3, सेम बनेको बनेन? ओरिजिनल म्याट्रिक्स पनि यही हो नि हैन। यो हामीलाई दिएको जुन म्याट्रिक्स छ त्यसलाई मैले ट्रान्सपोज गराएँ भने त्यही ओरिजिनल म्याट्रिक्स चाहिँ आउँछ क्या। यदि यसो भयो भने यसलाई हामी भन्छौँ सिमेट्रिक म्याट्रिक्स।
जताबाट
सो यो कन्डिसन सेटिस्फाई गर्नु पर्यो सिमेट्रिक हुनको लागि।
जताबाट।
अब क्वेसनले चाहिँ रिभर्स गरेर सोध्न सक्छ क्या, prove that A equals to 2003 is a symmetric matrix भन्छ क्या। अब यो सिमेट्रिक म्याट्रिक्स हो भनेर प्रुभ गर्नको लागि त सिमेट्रिक म्याट्रिक्स भनेर के हो बुझ्नु परेको पऱ्यो नि त हैन। सजिलो त सजिलो छ हैन, सिम्पली ए को ट्रान्सपोज लिइदिने हो। त्यो ए को ट्रान्सपोज लिँदाखेरि ओरिजिनल म्याट्रिक्स चाहिँ आउने बित्तिकै त सिमेट्रिक हुन्छ, इजी हो। तर मिनिङ थाहा हुनु पर्यो। यदि मिनिङै थाहा भएन भने चाहिँ फेरि गर्न सकिँदैन। अब दोस्रो प्रकारको हेरौँ, second type skew symmetric matrix. Skew symmetric matrix भनेको चाहिँ A power t equals to minus A भयो भने त्यसलाई स्क्यु सिमेट्रिक भनिन्छ। A power t equals to minus A, A power t equals to minus A, यो चाहिँ माइनस हुनु पऱ्यो कि है। अब डेफिनेसन त यो जस्तो लेख्ने हो। A matrix A is said to be skew symmetric matrix if A power t equals to minus A. A matrix A is said to be skew symmetric if A power t equals to minus A. Transpose लिँदाखेरि माइनस सबट्र्याक्ट गरेर के अरे माइनस कमन लिएर बनेको जस्तो हुनु पऱ्यो क्या हैन। जस्तै एउटा इक्जाम्पल लेखौँ त। For example A equals to एउटा इक्जाम्पल लिउँ त, जस्तो 0 3 -3 0। यो स्क्यु सिमेट्रिक हो कि होइन टेस्ट गरौँ त एकचोटि। ए को पावर टी लिएर, ए को पावर टी लिएँ भने रोलाई कोलम बनाउनु पऱ्यो है। 0 3 -3 0 हुन्छ, यो हुन्छ। ए ट्रान्सपोज भने यही हो। अब यदि मैले यसलाई माइनस कमन लिएँ भने के हुन्छ हेरौँ त। यो र यो त सेम छैन नि हैन। मैले लिएको ए ट्रान्सपोज र ओरिजिनल म्याट्रिक्स सेम छ त? छैन है, सेम छैन।
छैन,
तर यदि मैले माइनस कमन लिँदै भने के हुन्छ होला हेरौँ त। माइनस कमन लियो भने जेरोबाट माइनस कमन लियो जेरो भइहाल्यो, -3बाट माइनस कमन लिए 3 हुन्छ, 3बाट माइनस कमन लियो भने -3 हुन्छ, जेरोबाट माइनस कमन लियो भने 0 हुन्छ। यो म्याट्रिक्स चाहिँ हाम्रो ओरिजिनल जस्तो छ कि छैन? छ नि हैन। यो म्याट्रिक्स त ए हो नि त। ए म्याट्रिक्स भनेको 0 3 -3 0 हो, 0 3 -3 0 हो, यो हो हैन। यो म्याट्रिक्स भन्दा ओरिजिनल म्याट्रिक्सै हो, म्याट्रिक्स ए नै हो। यसको अर्थ के रहेछ भन्दा A power t equals to minus A आयो नि, A power t equals to minus A आयो, negative of our original matrix. यदि यसो भयो भने the given matrix A is said to be skew symmetric. यसलाई चाहिँ हामी स्क्यु सिमेट्रिक भन्छौँ। ल यसमा के कन्फ्युजन छ त? के कन्फ्युजन छ यहाँसम्म?
छैन,
छैन है। ल अब अप्लाइड क्वेसन्सहरू हेरौँ है त। अप्लाइड क्वेसन्सहरू हेरौँ। जस्तै एउटा क्वेसन हेरौँ। A farmer can produce 5 units of rice, 8 units of maize and 6 units of wheat in January and 2 units of rice, 4 units of maize and 7 units of wheat in February. यो इन्फर्मेसन। अब हाम्रो क्वेसन चाहिँ के छ भन्दा find the total Production. अर्को क्वेसन के भन्यो भने if the corresponding price of three commodities produced in January are rupees 200, 300 and 900 per unit, find total price of all commodities. ल यो क्वेसन छ। ल यो क्वेसनलाई ध्यान दिएर हेरौँ त। अब हामीले 5 मार्क्सको क्वेसन सोद्धा चाहिँ यस्तो किसिमबाट सोध्छ कि क्वेसनले के भनिरहेछ, a farmer can produce 5 units of rice, 8 units of maize, 6 units of wheat in January and 2 units of rice, 4 units of maize, 7 units of wheat in February. जनवरीमा चाहिँ 5, 8, 6 units of rice, maize र wheat produce गर्छ अनि फेब्रुअरीमा चाहिँ 4, 2, 4 र 7 युनिट्स प्रड्युस गर्छ। अब हामीले निकाल्नु पर्ने चाहिँ टोटल प्रोडक्सन कति हुनेछ दुईटा महिनामा भन्छ। अब हाम्रो कुन चाहिँ अपरेसन लाउनुपर्छ होला त्यो थाहा पाउनु पऱ्यो कि हामी आफैले थाहा पाउनुपर्छ। यो चाहिँ क्वेसनले डाइरेक्टली सोधेन हैन, क्वेसनले एड गर, सब्ट्र्याक्ट गर, मल्टिप्लाई गर भन्दा भए हामी इजिली गर्न सक्थ्यौँ हैन, तर यहाँ त्यसो भनेन। त्यसैले अब के थाहा पाउनु पर्यो भने हाम्रो टोटल प्रोडक्सन कति हो भनेर सोधेको छ क्या। दुईटा महिनाको टोटल प्रोडक्सन कति हो भन्दा त यसले के भन्न खोजेको त, यो दुईटालाई एड गर भन्न खोजेको हो नि हैन। जे दुईटा म्याट्रिक्स बनाउनु पर्यो र एड गर्नु पर्यो है।
जनवरी र फेब्रुअरीको।
लेट ए भने चाहिँ
जनवरी।
प्रोडक्सन इन जनवरी भनौँ। अब यसलाई म्याट्रिक्स बनाउँदा यसरी लेख्नु पाइयो नि, 5 units of rice, 8 units of maize, 6 units of के त wheat. Rice, maize, wheat. मैले कोलम म्याट्रिक्स बनाएको, यसलाई रोमा बनाउँदा नि मिल्छ है, यसरी बनाउँदा नि हुन्छ, 5 8 6 यसरी बनाउँदा नि हुन्छ।
जनवरी र फेब्रुअरीको रो बनाइरहेको छु।
ए मैले यसरी बनाएँ, यसरी बनाउँदा नि केही बिग्रिँदैन। अब बीलाई भनौँ। बी भने चाहिँ प्रोडक्सन इन फेब्रुअरी कति छ हाम्रो, 2 युनिट्स, 4 युनिट्स र 5 7 युनिट्स हो। 2 4 7 होइन त, 2 4 7।
हजुर।
यो राइस, मेज, व्हिट हो। अब फर्स्टले हामीलाई भन्यो टोटल प्रोडक्सन। टोटल प्रोडक्सन भनेको के गर्नु पर्यो, जोड्नु पर्यो ए प्लस बी हैन। पहिलो महिनाको प्रोडक्सन प्लस दोस्रो महिनाको प्रोडक्सन। पहिलो महिनाको प्रोडक्सन कति छ हेरौँ, 5 8 6। दोस्रो महिनाको प्रोडक्सन 2 4 7। दुईवटा एड गरौँ, 5 प्लस 2, 8 प्लस 4, 6 प्लस 7। यही होइन एड गर्ने तरिका।
हजुर।
ल जोडौँ त,
7 12 13।
7 12 13। अब यसलाई ल्याङ्ग्वेजमा दिनु पऱ्यो क्या। Therefore total production is 7 units of के त rice, 12 units of
Rice, 12 unit of
maize
maize and 13 unit of white.
and 13 units of wheat. यो हो हाम्रो टोटल प्रोडक्सन। अब दोस्रो नम्बरले हामीलाई के भन्यो क्वेसन हेरौँ। दोस्रो नम्बरले भन्यो if the corresponding price of three commodities produced in the January are यति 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 भन्यो कि 200, 300 र 900। यो चाहिँ कस्ट प्राइस हो, यो पनि कसको? जनवरीको,
जनवरीलाई मात्रै गर्ने अब।
जनवरीलाई मात्रै। अनि टोटल प्राइस निकाल भनेको छ। टोटल प्राइस के गर्नुपर्छ? जोड्नुपर्छ कि घटाउनुपर्छ कि मल्टिप्लाई गर्नु पर्ला?
जोड्नु।
जोड्नु पर्ला, जोडेर प्राइस आउँछ होला त। 1 युनिटको ऊ एउटा पेनको 10 रुपियाँ छ, 10वटा पेनको कति हुन्छ? 10 र 1 जोड्ने हो कि 11 हुन्छ कि 10 दसन गर्ने हो?
मल्टिप्लाई गर्ने।
100 हुन्छ नि अब।
100 हुन्छ नि होइन? 1 र 10 जोडेर त निस्किँदैन होला total pain, total price हो।
अब त्यो जनवरीले
अब यहाँ के भनेको छ? एक युनिटको, एक युनिट अफ राइस भनेको 200 छ, 200 छ। अब वैशाखमा चाहिँ 5 युनिट छ भनेपछि 200 र 5 जोड्ने हो कि 200 र 5 मल्टिप्लाई गर्ने हो?
200 इन्टु 5 मल्टिप्लाई गर्ने, 200 इन्टु 5, 200 इन्टु 8।
मल्टिप्लाई गर्ने हो। भनेपछि टोटल प्राइस सोध्यो भने चाहिँ नर्मली मल्टिप्लाई नै गर्ने हुन्छ कि है। युनिट दिएको छ, प्राइस पर युनिट दिएको छ, टोटल प्राइस निकाल भन्यो भने त मल्टिप्लाई नै गर्नु पर्यो। सो त्यो मल्टिप्लाई गर्नको लागि यो जुन price per unit price, per unit प्राइसलाई पनि म्याट्रिक्सकै फर्ममा राखेर म्याट्रिक्स मल्टिप्लाई पर्फर्म गर्नु पर्यो के है। यसरी लेट प्राइस बी सी भनौँ है त। सी भनेको चाहिँ के हुने भयो अब? कति कति छ? 200, कति थियो? 200, 300 र 500 होइन?
200, 300, 500।
200, 300, 900, 200, 300, 900। यो राइसको, यो मेजको, यो व्हिटको। अब हाम्रो जनवरीको प्राइस कति छ? के अरे जनवरीको युनिट 5 8 6 होइन त?
5 8 6।
5 8 6 छ, यो 5 8 6 छ। भनेपछि अब हामीले गर्नु पर्यो multiply. Therefore total price is equal to 200, 300, 900 into 5 8 6। मैले यसलाई अगाडि राखेँ भने फेरि म्याट्रिक्स मल्टिप्लाई हुँदैन, त्यो थाहा पाउनुपर्छ है। फेरि यहाँनिर मैले चाहिँ 5 8 6लाई अगाडि राखेँ, पछाडिपट्टि चाहिँ 200, 300, 900 राखेँ भने यो मल्टिप्लाई गर्न मिल्दैन होइन। हामीलाई त टोटल कस्ट मल्टिप्लाई त गर्न मिल्छ, यसले यसलाई, यसले यसलाई गर्न मिल्यो, म्याट्रिक्स मल्टिप्लाई चाहिँ गर्न मिल्यो, तर टोटल कस्ट आएन कि। हाम्रो त पुरै कस्ट निकाल्नु भनेको छ नि त होइन, सबैको टोटल प्राइस निकाल्नु भनेको छ।
प्राइसलाई चाहिँ रो कोलममा राख्यो नि हुन्छ।
त्यसैले गर्दाखेरि एले यसलाई मल्टिप्लाई गर्दाखेरि राइसले राइससँगकोलाई मल्टिप्लाई गर्नु पऱ्यो कि होइन, अनि मेजले मेजसँगै मल्टिप्लाई गर्नु पऱ्यो, व्हिटले व्हिटसँगै मल्टिप्लाई गर्नु पऱ्यो। त्यो किसिमबाट म्यानेज गर्नुपर्छ क्या, आफैले मिलाउनुपर्छ।
त्यो प्राइसलाई चाहिँ सर, त्यो प्राइसलाई चाहिँ रो र कोलम जुनमा राख्यो नि मिल्नु।
हजुर मिल्छ मिल्छ मिल्छ, तर म्याट्रिक्सलाई मल्टिप्लाई गर्नको लागि कम्प्याटिबल हुने किसिमले मिलाउनु पऱ्यो क्या। जस्तो यहाँनिर अब हामीले यसलाई यहाँ कोलमको फर्ममा राखेका छौँ, प्राइसलाई पनि फेरि कोलम बनायो भने त म्याट्रिक्स मल्टिप्लाई हुँदैन होला नि त होइन। यस्तो बन्छ नि त, 5 8 6 200 300 900 हुन्छ। अब मल्टिप्लाई हुँदैन यो होइन, यो 3 बाई 1 छ, यो पनि 3 बाई 1 छ, यो र यो त बराबर हुनुपर्छ मल्टिप्लाई हुनको लागि होइन, यो त पोसिबल भएन। त्यसैले पोसिबल हुने किसिमले गर्नु पर्यो। राख्न चाहिँ जसरी राख्दा नै मिल्छ, राख्न चाहिँ रोमा कोलममा जसरी राख्दा नै मिल्छ, म्याट्रिक्स मल्टिप्लिकेसन चाहिँ पोसिबल हुने किसिमले राख्नुपर्छ। ल गरौँ त यसलाई, 200 इन्टु 5 plus 300 into 8 plus 900 into गर्दा कति आउँछ? 205 जा 1000, यो 2400 होला, यो 5400।
हजुर। अर्को 54।
ल जोडौँ त कति आउँछ यो? 5400 र 24, 54 र 24 गर्दा 78 plus 10 88, यति आउने रहेछ। Therefore total price of commodity is rupees 8800।
88।
यसरी गर्ने हो अप्लाइड टाइपको क्वेसन। कुरो बुझ्यो नि?
हजुर।
यो 2024मै पनि सोधेको छ यो टाइपको क्वेसन। 5 मार्क्समा सोध्छ कि यस्तो क्वेसन।
उसमा पनि सोधेको थियो, हामीलाई पनि सोधेको थियो।
5 हो, एकदमै धेरै सोध्ने क्वेसन। ल एउटा क्वेसन दिन्छु है त। ए 2024को है। क्वेसनले के भन्छ भने a manufacturer produces 3 products A, B and C which are sold in Kathmandu and Janakpur. Kathmandu and Janakpur. The annual sales of these products are given below. ल यसमा प्रोडक्ट्समा A, B, C छ र यतापट्टि काठमाडौँ, जनकपुर। 5000, 7500, 1500, 15,000।
15,000।
त्यसै गरी यो 9000, यो 12,000 र यो 8700। ल यो एउटा टेबल छ हामीलाई,
एक्जाम्पल।
एउटा टेबल दिएको छ। अब यो सँगसँगै क्वेसनले के भनिरहेको छ भन्दा if the sale price, sale price भनेको selling price of products A, B and C are 2, 3 and 4 respectively, calculate the total revenue भनेको छ। Calculate the total revenue in each center. त्यो भनेको काठमाडौँमा कति भयो, जनकपुरमा कति भयो, बाई युजिङ
म्याट्रिक्स।
म्याट्रिक्स। यो क्वेसन छ। यति गरेपछि 5 मार्क्स पाएको छ। ल के गर्नुपर्छ होला यसमा? जोड्ने होला कि एडिसन गर्नुपर्ने होला कि मल्टिप्लाई गर्नुपर्ने होला कि के गर्नु पर्ला त?
एबिसीलाई।
पहिला यसलाई चाहिँ के गरौँ, एउटा म्याट्रिक्स फर्मेसन गरौँ है। प्रोडक्ट्सलाई पी भनौँ नि त, होइन?
Let the product be
प्रोडक्टलाई पी भनौँ ल, यसलाई म्याट्रिक्स बनाऊ। 5000, 7500, 15,000, 9000, 12,000, 8700। यो प्रोडक्ट हो। अब सेलिङ प्राइस, अब छ सेलिङ प्राइस। सेलिङ प्राइस यसलाई के भनौँ? एस भन्ने। ल अब सेलिङ प्राइसलाई चाहिँ रो बनाउनु पर्ला कि कोलम बनाउनु पर्ला?
कोलम।
कोलम बनाउनु पर्ला।
मिलाउनु पर्यो नि त।
हो, म्याट्रिक्स मल्टिप्लाई मिलाउनु पर्छ। 2 3 4। अब हामीलाई टोटल रेभिन्यू, टोटल रेभिन्यू भने टोटल सेलिङ प्राइस भने हो नि त। Total revenue equals to P into S, product into selling price.
Sales.
Product हामीसँग 5000, 7500, 15,000, 9000, 12,000, 8700। यो छ 2 3 4। अब यसले यसलाई मल्टिप्लाई गर्ने हो नि त। 5000 ल मल्टिप्लाई गर्दै भनौँ त ल, इन्टु 2 अनि बिर्सिसक्यो मल्टिप्लाई, प्लस 7500 into 3 plus 15,000 into 4। बिर्सिनु भएन है। 9000 into 2 plus 12,000 into 3 plus 8700 into 4।
7500 into 3 plus into 4 2 3 into 2 plus 12,000 into 3 plus 8,700 into 4।
ए 3 into कति कति आउँछ हिसाब गर्दै जाउँ त। यो 10,000 होला होइन, प्लस यो कति होला, यो
10,000 प्लस 75
7500 इन्टु 3 गरौँ त
22,000, के अरे 22,500।
22,500, यो 60,000 होला,
22,500 प्लस 60,000, 18,000,
यो 18,000 होला, यो 36,000 होला, यसमा चाहिँ
अर्को 36,000, अर्को के अरे
37,600 हो त।
34,800, 800,
36,000 कि 37,000?
34,800, ए 36,000, 36,000 मात्रै।
34,000।
अर्कोको चाहिँ 34,800।
यो 36,000, यो चाहिँ 34,800 हो। लु जोड्नु त अब कति आउँछ, सबै जोड्दा कति आउँछ? 60 र 22ले 82, 22 10ले 92,500 आउँछ।
92,500।
यो
88,800 होला।
हो 70 हो। भनेपछि हेन्स यो माथिपट्टिको जुन छ नि, यो माथिपट्टिको यो चाहिँ काठमाडौँको हो कि, यो चाहिँ कसको हो?
एट एट।
जनकपुरको। Hence total revenue of Kathmandu is 92,500 अनि जनकपुर is 88,800।
सजिलो छ यस्तै आयो भने त।
सजिलो छ, एकदम सजिलो छ।
कहिलेकाहीँ सर त्यो कस्ट रेभिन्यूहरू भनेर सोधिरहन्छ नि।
सोध्छ कहिलेकाहीँ अब यसमै कस्ट पनि दिन सक्छ होइन, अनि प्रफिट निकाल पनि भन्न सक्छ। क्वेसन त विभिन्न वेमा सोध्छ नि, त्यो आइडिया चाहिँ थाहा पाउनु पऱ्यो कि आइडिया त यो हो नि त।
हैन, यो किसिमबाट म्याट्रिक्स फर्मेसन गर्ने हैन, अनि अब एडिसन सब्ट्र्याक्सन कसरी गर्ने भन्ने कुरा आइडिया लिने हो, अनि त्यही किसिमले सल्भ गर्दै जाने हो। कुरो बुझ्यो नि?
बुझ्यो सर।
ल, यसमा केही कन्फ्युजन छ त?
छैन।
छैन है त। ल, छैन भने अब हामी डिटर्मिनेन्टतिर जान्छौँ। अब यो किसिमको क्वेसन्सहरू चाहिँ धेरै प्र्याक्टिस गर्नु पर्यो है। एकदमै सोध्न मिल्ने क्वेसन, सोध्न सक्ने क्वेसन हो
यो। 100% नै सोध्ने हो सर, 5 नम्बर। यो सोधेन यही सोध्छ।
अब ठ्याक्कै 100% त नभनौँ होइन, कहिलेकाहीँ नसोध्न पनि सक्छ।
यस्तै टाइपको।
जे होस् अब धेरै चान्स छ, एउटा एप्लिकेसन टाइपको क्वेसन पनि सोध्ने गर्छ, त्यसले गर्दा एकदमै मोस्ट प्रोभाबल क्वेसन हो यो पनि। 5 मार्क्समा, 2 मार्क्समा पनि यहीँ भित्रबाट पनि आउन सक्छ अहिलेको जस्तो होइन। जस्तो 2024मा त आयो त, एउटा मल्टिप्लिकेसनको आयो, यो पनि फेरि मल्टिप्लिकेसनको आयो, एउटा एप्लिकेसन बेस्ड क्वेसन आयो, एउटा जेनरल क्वेसन आयो होइन, त्यसरी सोध्न पनि सक्छ। ल, अब हामी डिटर्मिनेन्टमा जान्छौँ। डिटर्मिनेन्ट भनेको चाहिँ एउटा स्केलर भ्याल्यु हो होइन, यो चाहिँ एउटा स्केलर भ्याल्यु हो, scalar value which is associated to a square matrix है। यो डिटर्मिनेन्ट चाहिँ स्केलर म्याट्रिक्सको मात्र निकाल्न मिल्छ, अरूको मिल्दैन। ए scalar value which is associated to a square matrix। यसलाई चाहिँ डिनोट गर्दाखेरि दुईवटा भर्टिकल लाइनको बिचमा इन्क्लोज गरेर राखिन्छ। जस्तो ए भन्ने एउटा स्केलर के अरे चाहिँ स्क्वायर म्याट्रिक्स हो भने यसको डिटर्मिनेन्टलाई यसरी डिनोट गरिन्छ क्या। यो चाहिँ के हो? डिटर्मिनेन्ट अफ ए हो। ए को डिटर्मिनेन्टलाई म्याट्रिक्स ए र त्यसलाई यो दुईवटा लाइनको बिचमा इन्क्लोज गरेर राखिन्छ, त्यसलाई हामी भन्छौँ के त? डिटर्मिनेन्ट। ए कुरो बुझ्यो होइन? जस्तो एउटा example, let A equals to A B C D। यो म्याट्रिक्समा दुईटा रोज र दुईटा कोलम छन्, दुईटा रोज र दुईटा कोलम। त्यसरी यसको अर्डर हुन्छ 2 by 2। अब यसको डिटर्मिनेन्ट खोज्नु पर्यो भने determinant of A equals to A into D AD minus B into C BC हुन्छ है। A into D minus B into C, AD minus BC, यो डिटर्मिनेन्ट हुन्छ। यो चाहिँ 2 by 2 केसमा। कुरो बुझ्यो नि? यो मल्टिप्लाई गर्ने माइनस यो गर्ने, ए डायगोनल्सहरू के, A into D minus B into C, यो हो determinant of 2 by 2 matrix. 3 by 3 को पनि छ, 3 by 3 को पनि हामी हेर्छौँ। त्योभन्दा अगाडि डिटर्मिनेन्टको आधारमा पनि म्याट्रिक्सलाई दुई किसिमले डिभाइड गर्न सकिन्छ। एउटालाई भन्छ सिङ्गुलर म्याट्रिक्स। सिङ्गुलर म्याट्रिक्स भनेको हुज डिटर्मिनेन्ट is zero हैन, matrix whose determinant is zero, जसको डिटर्मिनेन्ट जेरो छ त्यस्तो किसिमको म्याट्रिक्सलाई हामी सिङ्गुलर म्याट्रिक्स भन्छौँ। फर इक्जाम्पल 1 2 4 8, यदि मैले यसको डिटर्मिनेन्ट खोजेँ भने ए डिफ्रेन्स हेरौँ है, यसको डिफ्रेन्स र यसको डिफ्रेन्स हेरौँ। यसमा मैले ब्राकेट लगाएँ, यो म्याट्रिक्स हुन्छ, यसलाई मैले लाइन ताने, यो डिटर्मिनेन्ट हुन्छ।
लाइन ताने डिटर्मिनेन्ट हुन्छ, ब्राकेट लगाउँदाखेरि म्याट्रिक्स हुन्छ। अब मैले यसको डिटर्मिनेन्ट खोज्यौँ भने 1 into 8 8 minus 4 into 2 8, दुईवटा घटाउँदा 0 आयो, भनेको यो सिङ्गुलर म्याट्रिक्स हो। यस्तो खालको म्याट्रिक्सलाई हामी सिङ्गुलर म्याट्रिक्स भन्छौँ। अर्को छ non singular matrix. Non singular matrix भनेको जसको डिटर्मिनेन्ट 0 हुँदैन, हैन? Matrix whose determinant is non zero, जसको डिटर्मिनेन्ट नन जेरो हुन्छ वा जेरो हुँदैन, त्यस्तो किसिमको म्याट्रिक्सलाई हामी नन सिङ्गुलर म्याट्रिक्स भन्छौँ। जस्तो 1 2 3 4 यो म्याट्रिक्स, यसको मैले डिटर्मिनेन्ट झिकेँ भने 1 4 जा 4 माइनस 3 2 जा 6 माइनस 2 आयो, भनेको नन जेरो भ्यालु आयो नि त। नन जेरो भ्यालु आउने बित्तिकै त्यस्तोलाई हामी नन सिङ्गुलर म्याट्रिक्स भन्छौँ है। यसलाई भनिन्छ नन सिङ्गुलर म्याट्रिक्स। एउटा 2 मार्क्स टाइपको क्वेसन हेरौँ। If x 2 3 1 is a singular matrix, find x। ल, यो एउटा म्याट्रिक्स चाहिँ सिङ्गुलर हो भने x को भ्यालु कति होला भनेर सोधेको छ कि। अब सिङ्गुलर म्याट्रिक्स हुनको लागि के हुनुपर्छ? डिटर्मिनेन्ट
डिटर्मिनेन्ट हुनुपर्छ,
जेरो हुनुपर्छ। x 2 3 1 यस्तो गऱ्यो भने यो डिटर्मिनेन्ट हुन्छ, is equal to 0 हुनुपर्छ है, डिटर्मिनेन्ट 0 हुनु पर्यो। Or x into 1 minus 3 into 2 equals to 0। X into 1 भनेको x, 3 2 जा 6 भनेको के, 3 2 जा 6। अब यो माइनस 6 लाई उता लाने, x equals to 6 भनेको x को भ्यालु कति आयो? 6 आयो। सो यसरी भ्यालु निकाल्न सकिन्छ है।
6 आयो।
यो चाहिँ डिटर्मिनेन्टको अप्लाइड क्वेसन भयो। सिङ्गुलर म्याट्रिक्सबाट यस्तो किसिमको क्वेसन सोध्न मिल्छ भने।
2 नम्बरमा।
अब 3 बाई 3 म्याट्रिक्स कसरी निकाल्ने त डिटर्मिनेन्ट? हेरौँ है त्यो determinant of 3 by 3 matrix, 3 by 3 म्याट्रिक्सको determinant हेरौँ। अब 3 बाई 3 म्याट्रिक्सको डिटर्मिनेन्ट चाहिँ कसरी निकाल्न सकिन्छ हेरौँ है। Let A equals to A B C D E F G H I G H I, यो एउटा म्याट्रिक्स हो। 3 बाई 3 भनेको चाहिँ तिनवटा रोज तिनवटा कोलम भएको म्याट्रिक्सलाई 3 बाई 3 म्याट्रिक्स भन्छ। अब डिटर्मिनेन्ट खोज्नको लागि त रो र कोलम बराबर हुनै पर्यो। रो र कोलम बराबर भएन भने डिटर्मिनेन्ट निकाल्न सकिँदैन है। अब यसको डिटर्मिनेन्ट निकाल्नको लागि चाहिँ हामीले आइदर एउटा रो अर कोलम लिन सक्छौँ हैन। Take either one row or column to expand. यसलाई चाहिँ एक्सपान्सन मेथडबाट गर्छौँ हैन। हामीसँग यहाँ तिनवटा रोज र तिनवटा कोलम छन्, त्यो मध्येको कुनै पनि एउटा रो वा कोलम लिन सकिन्छ, तर त्यसलाई लिँदाखेरि हामीले साइनलाई चाहिँ एकदमै ख्याल गर्नु पर्यो। साइन चाहिँ कस्तो हुन्छ भने पहिलो एलिमेन्टको साइन प्लस, दोस्रोको माइनस, तेस्रोको प्लस, चौथोको माइनस, पाँचौँको प्लस, छैटौँको माइनस, सातौँको प्लस, आठौँको माइनस, नौको प्लस हुन्छ।
प्लस।
यो चाहिँ ख्याल गर्नु पर्यो। Alternately plus minus plus minus plus minus plus हुन्छ है। यो ख्याल गर्नु पर्यो, त्यसरी लिनु पर्यो।
अब यसलाई एक्सपान्ड गर्दाखेरि डिटर्मिनेन्ट अफ ए लिनु पऱ्यो भने के गर्नु पऱ्यो? जस्तो मानौँ मैले यो फर्स्ट रो लिएँ एक्सपान्ड गर्नको लागि भने पहिलो एलिमेन्ट के छ? ए छ। एले एक्सपान्ड गर्छ है, एले एक्सपान्ड गर्नु पऱ्यो। ए भन्ने लिएँ भनेपछि यसको रोज र कोलमलाई इलिमिनेट गरिदिने अब है।
रो र कोलम गएपछि इएफएचआई।
ए को हो, ए को रो र कोलमलाई इलिमिनेट गर्ने, बाँकी रहन्छ के?
इएफएचआई।
EFHI। अब के को पालो? माइनस, माइनस अनि कुन हुन्छ? बी, Minus B.
बीको।
अब बी को रो र कोलम हटाउनु पर्यो, DFGI।
इएफजिआई। GI.
त्यसपछि प्लस
प्लस।
प्लस।
सी, सी को रो र कोलमलाई हटाइदिने, DEGH,
डिई डिइजिएच।
DEGH। यसरी डिटर्मिनेन्ट खोज्न सकिन्छ। यो डिटर्मिनेन्ट निकाल्ने तरिका है। एउटा डिटर्मिनेन्ट निकालेर हेरौँ है त, एउटा डिटर्मिनेन्ट निकालौँ। Find the determinant of 1 2 3 4 5 6 7 8 9। ल डिटर्मिनेन्ट खोजौँ त। 1 2 3 4 5 6 7 8 9। यसलाई एक्सपान्ड गरौँ। पहिला 1 ले 5 6 8 9 माइनस 2 4 6 7 8 7 9 होइन, 4 6 7 9 प्लस 3 ले
4 5 7 8।
7 8। ल अब यो त 2 बाई 2 त गरेका छौँ। 5 9 जा 45, 8 6 जा 48, 4 9 जा 36 माइनस 4 6 जा के 7 6 जा 42, 4 8 जा 32 माइनस 7 5 जा 35।
माइनस।
1 ले यसलाई गर्दा माइनस 3 आउला, यसलाई गर्दा माइनस 6 आउला, यसलाई गर्दा माइनस 3 आउला। माइनस 3 प्लस 12 माइनस 9 0 आएछ। यसरी डिटर्मिनेन्ट खोज्न सकिन्छ। ल डिटर्मिनेन्टमा के कन्फ्युजन छ? कन्फ्युजन छ भने सोधौँ है। यहाँसम्म आइपुग्दाखेरि केही कन्फ्युजन छ भने सोधौँ। छैन है?
छैन सर।
ल छैन भने अब हामी भोलिको क्लासमा चाहिँ प्रपर्टिज अफ डिटर्मिनेन्ट, अनि त्यसपछि क्रामर्स रुलबाट इक्वेसन सल्भ गर्ने, अनि इन्भर्स म्याट्रिक्स मेथड, यो तिनवटालाई चाहिँ भोलि कम्प्लिट गर्ने कोसिस गर्छौँ। त्यो गर्दाखेरि यो च्याप्टर कम्प्लिट हुन्छ।
यो क्रामर्स रुल चाहिँ प्राय सोधिरहन्छ कहिलेकाहीँ, क्रामर्स रुलबाट गर भनेर।
सोधिरह हो।
11 नम्बरमा।
इक्वेसन चाहिँ नर्मल्ली सोधिरहेको हुन्छ, कहिले क्रामर्सबाट कहिले म्याट्रिक्सबाट सोधिरहेको हुन्छ। अनि अर्को चाहिँ त्यो प्रपर्टिज लगाउने पनि एउटा नर्मल्ली सोध्ने गर्छ। एउटा प्रपर्टी लाउने, प्रपर्टी लगाएर प्रुभ गर्ने, एउटा क्रामर्स रुल अथवा म्याट्रिक्स मेथडबाट इक्वेसन सल्भ गर्ने, अर्को चाहिँ अघि हामीले गरे जस्तो अप्लाइड बेस्ड क्वेसन होइन, यो टाइपको क्वेसन चाहिँ अलिकति धेरै इम्पोर्टेन्ट।
यो प्रपर्टी लाएर युज गर्ने त कहिले पनि छुट्दैन।
सोधिरहेको हुन्छ यो चाहिँ।
कहिले छुट्दैन यो प्रुफ त।